तपाईँको असिस्टेन्ट बनाउनु न मलाई, जहीँ जान्छु म त्यहीँ जान्छु नि।
ल ए यस्तो एसिस्टेन्ट बनाएर एसिस्ट गर्ने मान्छेलाई यसरी असिस्टेन्टलाई मैले लगेँ भने त अनि यस्तो ह्यान्डसम छ भनेर केटीहरू त है पछि परेर त मलाई त छोडेर
होइन नि, म चाहिँ तपाईँको अब चाहिने कुराहरू म बोकिदिने, गिटार सिटार पनि बजाउनु आउँछ मलाई होइन।
भन्छ होला। ए हो,
बेलामा हानिदिन्छु पनि म। अनि गिटार चाहिँ मैले किन बजाएको भने लाइक पछि म चाहिँ पहिल्यै कलेज पढ्दाखेरि म चाहिँ अब गर्लफ्रेन्ड बनाउँछु, गर्लफ्रेन्ड बनाएपछि अनि पोखरामा लान्छु, अनि त्यो लेक साइडको त्यहाँ सुन्नु न, नाइट भ्यू हेर्दै अनि त्यो राति क्या त्यो चिसो सिरिरी हावा आउँदा आउँदै म चाहिँ उसको लागि गिटार बज्छ नि, उसको साइडमा बसेर यस्तो गरेर हेर्ने क्या, यस्तो मतलब कसरी कसरी यसरी यसरी हेर्ने क्या, म त इमेजिन गर्नु न।
लेक साइडमा गएर
अनि ऊ चाहिँ सेतो ड्रेसमा बस्छ है, अनि म चाहिँ ब्ल्याक ड्रेसमा, अनि म चाहिँ गिटार बजाउँदै गीत गाइदिन्छु, ऊ चाहिँ अनि साइडमा बस्छ क्या। अनि त्यो भनेर मैले पहिले कलेजबाटै सिकेको क्या गिटार बजाउन चाहिँ। अनि तपाईँले यदि मलाई असिस्टेन्ट बनाउनु भयो भने तपाईँको हुन्छ नि प्रोग्राम, जहाँ जहाँ प्रोग्राम हुन्छ म साथमा जान्छु तपाईँसँग, अनि तपाईँको केयर गर्ने म हुन्छु नि, अब सबै कुरा हेर्दै गरिहाल्छु नि।
हस् बाबु, हजुर हुन्छ, हस् आउनुहोस् ल, आउनुहोस्, आइहाल्नुहोस्
के छ के छ त? ल ओके, म टिकट काटेँ। ल म यो कुरा हेर्नु, यति धेरै हेर्नु, यहाँ 1200जनाको बिचमा भन्नुभएको छ। यदि म नेपाल आएर पछि म केही अलपत्र भएँ भने फेरि त्यहाँ
ल, आउनु आउनु ल।
हो कसम कसम
उही कसम चाहिँ किन खाएको?
म आउँछु नि, म सोझो परेँ आउन सक्छु। हेर्नु
मान्छेले यहाँ भन्दैछ अनुहार हेर्दै आउँछ आउँछ जस्तै छ भन्दैछ।
हेर्नु हेर्नु है, मान्छेले आश नदेखाउनु है, कि त झुटो बोल्ने भने झुटो बोल्नु, तर आश नदेखाउनु मान्छेले। मेरो मम्मीले भन्नुभएको जे गरे पनि मान्छेले आश नदेखाउनु अरे, त्यही भएर भनेको।
अनि म स्यालेरी त दिनु सक्दिनँ,
स्यालेरी त मलाई दिनु पर्दैन,
पर्दैन।
थोरै त दिनु न हौ। अनि अलिअलि अलिकति अलिकति पर्सेन्टेजमा हिसाबले अलिकति म चाहिँ के अनि पकेट मनी बनाउनु परेन, अलिअलि त हुनु पऱ्यो नि मलाई पनि।
ल त्यसो भए आउनु, अलिअलि त म मेरो खुसीले दिइहाल्छु नि।
त्यति भए पुगिहाल्यो नि, मलाई धेरै पनि चाहिँदैन हौ। मलाई बाइकमा तेल हाल्न, मतलब गाडीमा तेल हाल्न एउटा गाडी चाहिँ किन्नुपर्छ फेरि आएपछि। कन्सर्टमा गाडीमा जाने हो नि।
अनि कसरी जानु टाढा टाढा, जहिले फ्लाइटमै जानुपर्छ।
हो, अपलोड गर्नु मजा आउँछ नि। म गाडी कुदाइदिइहाल्छु, म गाडी कुदाइहाल्छु।
मलाई अनि म चाहिँ त्यो 24 घन्टा गाडी चढेर कसरी गएर गीत गाउनु?
आएर थार किन्ने हो क्या, थार किन्ने हो क्या, महिन्द्रा थार।
थार मैले ओपन थार खोजेको थिएँ एकचोटि होइन भिडियोको लागि।
अँ अँ
अहिले नेपालमा त ओपन थार नै पाउँदैन रहेछ। मेरो पनि त्यो फेभरेट नै हो।
अनि अहिले यस्तो हो, मतलब मैले मजा गरेको, मलाई धेरै पर्दैन। तपाईँको अब तपाईँको 100% मलाई 10% दिनु भने भइहाल्यो नि। 10% बढी हुन्छ, अरू म्युजिकहरूलाई दिनु पर्ला, मलाई 5% भयो हुन्छ, पुग्छ, धेरै चाहिँदैन, म धेरै खोज्दैन।
ल ल ल आउनु ल, सल्लाह गरौँ ल।
ल गाइस, अब चाहिँ म नेपाल जाने।
पक्का भइसक्यो।
तपाईँहरूले भन्नु यहाँ यसरी म यहाँ भ्युवर्सहरूलाई भन्छु, जाउँ कि नजाउँ गाइस, कमेन्ट गर्नु, कमेन्ट गर्नु, म त्यो अनुसार गर्छु।
आएर आएर डनसँग
ल जानु अरे, ओ जानु एउटा आम्मो जानु, जानु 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 जानु, ओ के हो, वाउ वाउ, जानु जानु, आम्मा नो त छैन क्या, यस मात्रै छ क्या, आम्मा
हाउडे छ क्या सनिम त च्या मसँग त म हाउडे।
कसम भनेको यहाँ सुन्नु, कसम हेर्नु, यहाँ जानु मात्रै भन्नुभएको छ, यहाँ नो त एक दुईवटा मात्रै छ क्या।
ल आउनु न त अनि आउनु, अब विचार गरौँ ल। म पनि अब पछि अब धेरै कामहरू हुँदै गएपछि म्यानेज गर्न सक्दैन, यसो एसिस्टेन्ट पनि राख्नै पर्छ। तर तपाईँ चाहिँ तर एसिस्टेन्ट हुँदाखेरि जहिले पनि मास्क लगाएर हिँड्नुपर्छ नि ल।
अनि होइन, कपडा त लाएर हिँड्नु पऱ्यो नि, कपडा त लाउनु पऱ्यो नि भने जस्तो कपडा त
कपडा त लाने, तर जहिले पनि मास्क चाहिँ कहिले पनि नझिक्ने, किनभने यस्तो ह्यान्डसम छन् केटीहरू हाम फाल्दै आइहाल्छ नि।
त्यो तपाईँलाई फाइदा हुन्छ नि, क्राउड झन् बढ्छ।
कहाँ हुन्छ? म त त्यो ब्याक साइड, म त ब्याकमा परिहालेँ नि, ए गर्दै मलाई छोडेर उता मलाई धकेल्दै जान्छ।
तर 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 तपाईँ त के भन्छ, त्यहाँनिर स्टेजमा प्रोग्राम गर्दा म तपाईँको पछाडि त म यस्तो मुभ गरेर बसेको हुन्छ नि टक्क, फेरि टक्क त्यहाँनिर टक्क म बसेको हुन्छु म।
बडी गार्ड पनि हो।
अनि बडीगार्ड पनि हुन्छ भने त्यहाँ कसैले के होला तलमाथि म रेख्दै त गर्नु परेन मैले।
त्यतिको त चाहिन्छ, एकजना त चाहिन्छ हो साँच्चीकै। मैले पनि सोचिरहेको थिएँ।
अनि त्यही भएर अनि बेलामा कतै अब तपाईँले थाके गाउँदा थाकिदिएपछि पानी खानु, पानी पनि मेरो मैले दिएको खानु पऱ्यो, अरूले दिएको खानु भएन क्या त्यहाँ फेरि। अनि पानी फेरि मैले घरमै थाहा छ, घरमै उमारेर सेलाएर राख्दै हुन्छ फेरि बट्टामा, कहाँ त्यो चिसो पानी खाएर बिराम हुँदैन, भरिसहरू बस्यो भने तातो पानी।
सही हो सही।
अनि त्यो त्यस्तो टाइपको हुनु पऱ्यो क्या त्यहाँनिर। अनि बुझ्नु न अब
ल त्यसो भए ओके ओके, ल आउनु नि त अनि के भन्छ कुरा गरौँ न।
ल म दसैँमा आएपछि बसेपछि नेपालै बस्ने अब। ल
ल ल ल ल, अब त्यस्तो धेरै स्यालेरी डिमान्ड पनि छैन भने त ल।
सेलरी मलाई धेरै चाहिँदैन। तपाईँको त्यो तपाईँको एउटा सिजनबाट होइन, एउटा सिजन एक सिजनमा तपाईँको कन्सेप्टबाट कति आउँछ त्यसको 10% मलाई दिनुभयो भने इनफ हो मलाई।
ल ल ल, त्यो त दिनु परिहाल्यो नि काममा राखिसकेपछि, बिना अरूको श्रमलाई किन त्यत्तिकै गर्नु होइन?
ल
हो, मलाई पनि त्यही रहेछ।
लकी रहेछ यार म खै, म त कस्तो भन्नु।
यदि नेपाल बस्ने हुनुभयो भने चाहिँ त्यही गर्नु नि त। अब नेपाल बस्नु भयो भने त फेरि युके गइहाल्नुहुन्छ।
अनि तपाईँको प्रोग्राम जहीँ पनि हुन्छ, म तपाईँसँग जाँदाखेरि तपाईँलाई केही अप्ठ्यारो त हुँदैन नि?
हुँदैन, किन अप्ठ्यारो हुनु त अनि? तपाईँ मेरो एसिस्टेन्ट होइन?
तपाईँले उहाँ चाहिँ को भनेर तपाईँको क्वेसन आउला, फेरि तपाईँको पोडकास्टमा आउला सधैँ त तपाईँ
होइन, उहाँ चाहिँ को होइन, मेरो कन्ट्याक्ट मसँग उहाँहरूसँग अर्गनाइजर र मेरो कुरा हुँदाखेरि नै मेरो के भन्छ एसिस्टेन्ट पनि छ भनेपछि उनीहरूले क्वेसनै गर्दैन को छ कि के छ।
ल बिस्तारै दिन बित्दै जाला, अनि त्यसमा तपाईँको पोडकास्टहरूमा पनि अब कोहीले क्वेसन गर्ला, तपाईँले जहीँ पनि प्रोग्राम गर्नुहुन्छ, जस्तो विश्व दाइले गर्नुभयो इक्जाम्पल, विश्व दाइले हेर्नु बबिनाजी तपाईँले जहीँ पनि प्रोग्राम गर्नुहुन्छ तर तपाईँले सनिम सुब्बालाई लिएर हेर्नुहुन्छ, उहाँ तपाईँहरू बिच चाहिँ के छ, के सम्बन्ध छ भन्दा तपाईँ के भन्नुहुन्छ?
अनि एसिस्टेन्ट हो भन्छु नि। के छ?
होइन नि त, अलिकति अब पब्लिकलाई त अलिकति अब डाउट हुन्छ नि त, केही न केही त होला कि भनेर नि, फेरि तपाईँले त्यति एन्सर त कन्फिडेन्ट साथ दिनु पर्यो।
ए बाबा, म दिन्छु क्या, म दिन्छु, म कन्फिडेन्ट भएर दिन्छु।
ल ओके, म तयारीमा लाग्छु।
हस् ल, साँच्चीकै आउनु अलि आउँदाखेरि चाहिँ होइन 4-5 करोड चाहिँ लिएर आउनु।
हस्, 4-5 करोड त छैन, म त्यही नेपाल आयो भने एउटा सानो घर बनाउन आउनु लाग्यो क्या।
ए ठिक, राम्रो हो त त्यो त। अँ।
तपाईँलाई पनि एउटा त्यहाँनिर साइडमा तपाईँको लागि पनि हुन्छ, एउटा म्युजिक गर्नुको लागि एउटा साइड तपाईँको लागि हो।
आमामा यता पुरा हिस्ट्री हुने भयो त। एसिस्टेन्टले बबिनालाई एउटा म्युजिकको अनि स्टुडियो बनाइदिएको छ अरे भन्दा आमा के यार, त्यो त गरिहाल्नुपर्छ यार, गरिहाल्नुपर्छ।
अँ अँ अनि त्यहाँ एउटा साइडमा तपाईँको बाइक गाडी के के पार्किङ गर्ने ठाउँ पनि हुन्छ तपाईँको छुट्टै
हाउडे गफाडी के चिया।
हो। अनि घर बनाएपछि फ्युचरमा त अब होला नि, केही साधन त होला नि त होइन? अनि फ्युचरमा भए चाहिँ राख्नु पऱ्यो नि त।
ल ल ल, अनि मलाई ऊ सानिम र डनको स्विट होम हुन्छ अरे।
भन्नुहोस्,
हो त, हुन्छ त उनीहरूको।
भन्नु न।
म डनलाई पनि हिँडाइदिइहाल्छु नि उसँगै।
उसले पनि हल्का डान्स गर्न सक्छ है। अब यो खतरा आउनु पर्ने अब हो नि, ऊ त म्युजिक भिडियो खेलेर अब कस्तो तनाव डेन्जर मान्छे नु भने यस्तो हो। ठिक छ, त्यसो भएपछि ओके। अब त्यो एउटा फ्ल्याटमा चाहिँ किन तपाईँको त्यहाँ म्युजिसियन किन बनाउने भने त्यहाँ चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो नि त।
एउटा त चाहिन्छ, यस्तो गर्नुपर्छ घर बनाउनु।
अँ कसो गर्ने?
अनि एउटा चाहिँ साउन्ड प्रुफ प्र्याक्टिस रुम हुनुपर्छ क्या हामीलाई। अनि लाइक हुन्छ नि भोइस अब प्र्याक्टिस गर्नु पर्यो अरूलाई, यी यसरी गीत गा भन्दाखेरि घरभरि हल्ला हुन्छ, रुममा तलदेखि माथिसम्म हल्ला हुन्छ होइन राति।
अँ उम्, उम्, अँ हजुर हो।
अनि त्यस्तो हुनु भएन। अनि टक्क होइन एउटा फ्ल्याटमा चाहिँ होइन अन्डरग्राउन्ड चाहिँ जिम बनाउनुपर्छ, जिम हुनुपर्छ होइन।
अँ सही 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 आइडिया।
अनि अब अरू भनेको त नर्मली तिनीहरू चाहिँ एड हुनुपर्छ, अरू त सबैको घरमा हुने कुरा भइहाल्यो।
अँ ओके,
अब मै लाइक मलाई चाहिने चाहिँ त्यो दुइटा चाहिँ हुनुपर्छ
फिटनेसमा पनि अलिकति ध्यान दिनु पऱ्यो नि त है। सही हो।
हो, हुनु पर्यो। अनि त्यस्तो हुनुपर्छ के।
उहाँ अड्किनु भयो यार, गयो भनिदिनु ल उहाँलाई, अड्किनु भयो।
आफै अड्किरहेछ अनि
ए तपाईँ अड्क्या हो क्या, म अड्क्या होइन? अब भन्नु न भन्नु।
ल आया, ल ल, खुसी लाग्यो। प्लान त कस्तो राम्रो लाग्यो।
अनि यस्तो जिम पनि चाहिन्छ किनभने फिटनेस पनि ध्यान दिनु पऱ्यो नि त, फिटनेस इम्पोर्टेन्ट हो नि त, त्यही हो।
हो हो, जानु
ठिक हो, तर तपाईँलाई चाहिँदैन जिम त मै मात्रै गर्छु। तपाईँलाई त त्यो स्टेजमा प्रोग्राम गर्दा गर्दै पुगिहाल्छ, इनफ हुन्छ, किन गर्नु पऱ्यो जिम?
होइन, त्यसको लागि नै तपाईँको चाहिन्छ स्टामिना भन्ने कुरा त। एक्सर्साइजले त जहिले तपाईँको जहिले पनि हेल्थ पनि अनि अर्को भनेको स्ट्रेन्थ पनि चाहिन्छ नि त।
अँ
उसको लागि पनि एक्सर्साइज हुनु चाहिँ चाहिन्छ कि त्यही भएर।
ल ठिक छ, तपाईँले मैले रिक्वेस्ट गरेँ, तपाईँले म नाइ चाहिँ भन्नु भएन, ठिक छ, खुसी लाग्यो।
राम्रो कुरा हो, किन राम्रो कुरा नाइ भन्नु।
ल म जान्छु अब, म तयारी लाग्छु दसैँमा है त, आउँछु।
ल जाने भए जाऊ,
ल ल बाई, टेक केयर। जान्छु, आउँदिनँ अब एकछिन।
फेरि फेरि आउँदै गर।
भोलि भोलि आउँछु, भोलि आउँछु, बाई।
ल ओके सनेम, ल ल
ल ल बाई, हस्, टेक केयर। तपाईँको असिस्टेन्ट बनाउनु न मलाई, जहीँ जान्छु म त्यहीँ जान्छु नि।
ल। ए यस्तो एसिस्टेन्ट बनाएर एसिस्ट गर्ने मान्छेलाई यसरी असिस्टेन्टलाई मैले लगेँ भने त ए म चाहिँ गीत गाउने, गेम चाहिँ उता जित्ने जहिले यस्ता हाउडे।
असि मैले जितेँ नि, तपाईँले जितेको कुरा एउटै हो नि, होइन र?
कसरी कसरी कसरी
एउटै मान्नु न। कसरी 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 कसरी
कसरी कसरी? तपाईँहरू त गीत सुन्दै मक्खै बस्नु होला, ट्याप ट्याप पनि गर्नु हुँदैन। मेरो मान्छेहरू के गर्नु यस्तै होला, आजको पसारो मलाई छ
तपाईँले जिते, हेर्नु, तपाईँले जिते मैले जिते जस्तो, मैले जितेँ तपाईँले जिते जस्तो, कुरा एउटै होइन।
होइन।
होइन नि, होइन।
कान्छी युकेको आउने प्रोग्राम छ हो रे? हजुर आउँछ होला, आएपछि भन्छु। थुलुङ सबी तामाङ thank you.
अनि कहाँ तपाईँ कन्सर्ट कता छ त अहिले रिसेन्टली?
रिसेन्टली अब म्याग्दी जाँदैछु, म्याग्दी जिल्ला उता पश्चिम,
म्याग्दी, त्यसपछि नेक्स्ट
त्यसपछि ओमन,
ओमन हो, अनि नेक्स्ट
अनि नेपालमै हुन्छु, अनि नेपाल पछाडि बाहिर बाहिर छ, यसपालि विदेश नै हुन्छ होला धेरै।
एउटा तपाईँलाई म एउटा रिक्वेस्ट गरौँ, म यहाँ विदेश नबस्नु पर्यो, म आउनु पर्यो नेपाल भन्नुपर्छ। तपाईँको कन्सर्ट
डनलाई जोइन गर्नु भन्दा ए डन त उसको गर्लफ्रेन्ड भइसक्यो त, थाहा थिएन?
कसले भने गर्लफ्रेन्ड? ओए जे पनि कसको गर्लफ्रेन्ड ल वाइ?
ए सबले भन्दैछ लिम्बू सेवार हो, welcome. डनलाई जोइन गर्नु
अनि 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 सबैले गर्लफ्रेन्ड भन्दैन, कहाँ मेरो गर्लफ्रेन्ड भइहाल्छ त? उहाँहरूले भन्नु बित्तिकै मेरो गर्लफ्रेन्ड भइहाल्छ त नि, कस्तो हो?
ठिक छ त।
एउटा सपना छ मेरो पनि यसरी, के भन्छ, तपाईँ स्टेजमा हुन्छ माथि गाइरहेको बेला चाहिँ मुनि एउटा म चाहिँ लाइट फोन बालेर यस्तो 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 गर्न मन छ, यस्तो यस्तो
सपना त सपना हो, विपनीमा रीति हाल्छ, विपनीमा रीति हाल्छ।
लाइट बालेर
गीत गाइदिनु न त एउटा तपाईँको सुनौँ।
म खतरा गाइदिइहाल्छु नि अब।
हल्का हल्का लाइक हुन्छ नि, कस्तो कस्तो गीतहरू सुन्नुहुन्छ? लाइक अब अहिलेको यङहरूले त अब पुरानो सङहरू पनि सुन्दैन प्रायः, अब तपाईँको आफ्नो हुन्छ नि यस्तो चाहिँ म सुन्छु भन्ने।
अनि के भन्छ मेरो मलाई गीत त मनपर्छ, तर सुन्न चाहिँ सुन्छु म, तर गाउनै सक्दैन त के गर्ने त नि, भोइसै छैन त नि, भोइसै यस्तो धत्रे चाहिँ कसरी गाइदिने त?
ज्योतिले कति ह्यान्डसम हो भन्दैछ, अब के गर्नु त, ऊ त प्याक भइसक्यो, कतिवटा छ उसको गर्लफ्रेन्ड।
देखेर तिमीलाई
Oh my God Limbu Sewaro, thank you so much. आज के भएको हो, म आउनु साथ मेरो त रोज पुरा ग्यालरी कम्प्लिट भइदिरहेको छ त भाइ।
देखेर मलाई कस्तो आउँदैन क्या, घाँटीबाटै शब्द आउँदैन त, मलाई कसरी गर्ने त गाउने त नि?
सेवारो सेवारो।
यहाँ सबै मान्छेलाई कहाँ दिया हुन्छ त सबै कुरा, यहाँ हुँदैन नि त।
त्यो त हो, यति यहाँ सबले कस्तो ह्यान्डसम हो भन्दैछ।
अनि
ह्यान्डसम छ
तपाईँको मान्छेहरू सबै हुन्छ नि एकदम तपाईँको भ्युवर्स
गाइज। मलाई निस्काउनु न, निकाल्नु न मलाई यो ऊबाट, के भन्छ यो आइसबाट निकाल्नु न।
तपाईँलाई माया यहाँ सुन्नु न, तपाईँलाई माया गर्ने मान्छेहरू सबै हुन्छ नि, उहाँहरूको हेर्ने आँखा राम्रो छ। म आएँ फेरि यता।
आँखा यी दुई आँखा।
खासमा यहाँ सुन्नु न, खासमा आइस त मलाई पनि चाहिने हो, किनभने म भित्र बसेर म हेर्दा।
Limbu Sewaro, thank you so much, धन्यवाद everyone.
गाइस,
Double tap like share. अनि खै मेम्बरसिप लिनु न गाइज सबैजनाले।
आइस आइस चाहिँ यतैबाट हेर्छ है गाई, उता चाहिँ अब राम्रो मान्छेहरूले हेर्नु पऱ्यो नि त, यहाँ भित्रबाट हामी आइस भित्रबाट
आमा केटीहरूले यताबाट हेरिरहेको छ कस्तो ह्यान्डसम हो, कस्तो ह्यान्डसम भनेर। हेर हेर केटी हेर, के हुँदैन, हेर्न चाहिँ पाइन्छ, पाइन्न।
सुन्न चाहिँ पाइन्न नि, फेरि सुन्न हेर्न चाहिँ पाइन्छ, सुन्न चाहिँ पाइन्न।
हेलो, छुन चाहिँ होइन, हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नि पाइन्छ होइन। अनि आँखालाई सेक है, आँखालाई सेक ज्योति। हाई कसम तिमीलाई भेट्न आउँछु।
उद्रेको चोली सहै त्यही पनि लाइन्छ।
हाई बबिनाजी हाई। त्यही पनि पाइन्छ, त्यो अर्कै गीत हो फेरि। ए होइन होइन, त्यही हो त्यही हो, हो त्यही हो त्यही हो, हो त्यही हो।
त्यो अर्कै हो फेरि, ल त्यही होला नि। अँ त्यही हो सायद, त्यही हो।
मनोजजी welcome, Manoj Lepcha welcome. र सनिमलाई त कहिले पनि मैले जित्दैन नि, तर थाहा छ मलाई।
म कसरी ल म जित्दिनँ नि, म हार्छु नि तपाईँसँग कहाँ।
ह्यान्डसमहरूको धेरै हुन्छ क्या सपोर्टरहरू।
छैन, मसँग टाइम छैन, म टाइम दिन सक्दिनँ। हेर्नु, म अलरेडी 5 घन्टा काम गर्ने निक्लेको, ब्रेक टाइम भएको छ मेरो।
कसम तिमीलाई, thank you so much, thank you everyone. अनि मेम्बरसिप चाहिँ कसैले पनि फालेन त आजै होला फर्स्ट टाइम मैले विन।
तपाईँलाई थाहा छैन, म एकदम बिजी पर्सन हो नि, म कति धेरै काममा बिजी हुन्छु।
थाहा छ, तर मैले लाइभ पनि देखिरहेको हुन्छु धेरै।
म के भन्छ, हिजो बिदाको दिन चाहिँ मस्त बसेको क्या घरमा, यहीँ यस्तो आनन्द भएको हिजो चाहिँ लाइभ बस्नुलाई।
ए अँ, बिपी लामा thank you.
अनि अब यो नर्मल डेहरूमा चाहिँ म यही ब्रेक टाइममा, मेरो यही टाइममा 1 घन्टा जति लाइभ आउँछु क्या। म टाइम दिन पाउँदैन क्या, म बिजी हुन्छ। टाइम दिइरह्यो भने त म इन्जोय हान्थेँ है, कस्तो मजा आउँदैन।
खतरा खतरा हुन्थ्यो, खतरा हुन्थ्यो यार।
टाइमै दिन सक्दैन क्या। अनि म काम 8-9 घन्टा काम गर्नुपर्छ मैले, अनि म टाइम म्यानेज गर्नै गाह्रो हुन्छ क्या मलाई।
Virenju thank you so much, welcome सेवारो। त्यस्तै हो, त्यस्तै हो, त्यही पनि मिलाएर आइरहनु भएको छ बाहिर बसेर।
अँ, मिलाएर आइरहेको छु। हजुरलाई पनि हेर्ने मौका पाएको छु, भेट्न पाएको छु, जोडिन पाएको छु।
मलाई मात्र होइन हौ, सबैजनालाई भन्नु, सबैजनालाई।
मतलब म अहिले त तपाईँ हुनुहुन्छ नि त, अनि मैले अहिले तपाईँलाई हेर्न पाएको छु, भेट्न पाएको छु।
अँ, अहिले त म नै छु। अनि हिजो डन त के साह्रो लजाएको त नाच्न।
यतिखेर लाइभ हेर्दै हुन्थ्यो तपाईँले? हो, ए हो र, अँ भने
नौटङ्की पनि आमामामा एउटा जान्छ अर्को। ए साँच्चीकै लभ पनि पर्न सक्छ होला है टिकटकमा, कतिजनाको त्यस्तो हुँदो रहेछ।
नसक्नु सायद हुन्छ होला, तर मेरोमा चाहिँ त्यस्तो हुँदैन। म टिकटकमा जति पनि इन्जोय गर्छु, म टिकटकमै छोडेर जान्छु। म प्राइभेटमा म अलिकति म लाइभ आउँछु अनि त्यति फ्लर्ट गर्छु, इन्जोय गर्छु।
अँ हो नि।
म जति पनि टिकटकमा म रमाइलो गर्छु, म टिकटकमै छोडेर जान्छु कि अब कसै म पर्स
कति धेरै जोडीहरू कपालहरू भइसकेको हुँदो रहेछ क्या त्यहाँ अहिले।
म चाहिँ जस्ट टिकटकमा रमाइलो मात्रै गर्छु, तर म टिकटकबाट चाहिँ म मतलब त्यो हुन्छ नि एज अ पर्स।
तर अहिलेको जमाना यस्तो छ क्या सनिम, अहिले भनेको चाहिँ ट्रेन्ड नै कस्तो छ भने अलिकति चटपटे चना चटपटे, अलिकति मसला, अलिकति त्यो हुन्छ नि, अलिकति अब सबै कुराहरू अलिअलि के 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 मिक्स भयो भने मात्रै मान्छेहरूले रुचाउने हेरिरहन्छ नि। त्यही भएर मान्छेहरू लफडा फन्डा जे पायो भन्छ नि, त्यो गर्दा चाहिँ यसो मान्छेहरू हुँदैछ। अनि यसो चक्कर चलाए जस्तो गऱ्यो भने पनि मान्छेहरू अब हेर्नलाई रमाइलो त हो। अनि चाहिँ यसो हेर्छ, अब हामी त त्यस्तो पनि हुँदैन यार, त्यो अप्ठ्यारो पनि हुने है।
अँ
अब म त यतिकै जिस्केर बसिरहेको हुन्छु, मै जिस्काइदिरहेको हुन्छु मान्छे, त्यही पनि कस्तो ए कलाकार भएर यस्तो उस्तो भनिरहन्छ।
अँ
त्यही पनि मलाई त त्यो रमाइलो हो, म पनि त्यसरी नै लिन्छु, रमाइलो हो होइन।
हजुर हजुर।
त्यस्तो अब के गर्नु त, भाग्यमै छ भने भोलि पर्सि लभै परेर बिहे भयो भने राम्रो हो होइन। त्यो त पछि सनिम र डनको बिहे खान पायो भने पनि ठिकै हुन्छ त, हामीलाई बोलाइहाल्छ दुवैपट्टिबाट।
अँ, तपाईँको बिहा चाहिँ त्यो त हुँदैन, त्यो त एकदम त्यो पोसिबलै छैन त्यो त एकदम होइन, पोसिबल छैन त्यो, लाइक बिहासम्म त न त्यस्तो हुँदैन।
हिमाल चाहिँ
यस्तो हुन्छ।
त्यस्तो मार्लाई चित्त दुखाउला, अहिले डनले हेरेर होला।
म त फेरि म जेसम्म त्यही रियालिटी बोल्ने मान्छे, म खासै म त्यो होइन, त्यस्तो बिहेसम्म त हुँदैन, किनभने आज उसले पनि इन्टरटेन गरेर हुन्छ, रमाइलो गरेर हुन्छ, मैले पनि त्यही साथमा साथमा दिइरहेको छु नि त।
लोकी welcome. अँ रमाइलो Rana, thank you for membership.
तर अब अनि तर अब एज अ फ्युचरमा गएर बिएससी त्योसम्म चाहिँ हुँदैन, किनभने
अँ त्यही किनभने ड्यास ड्यास ड्यास।
मेरो हेर्न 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 मेरो हेर्न न, मेरो लिम्बूको थेप्चो नाकमाथि यहाँनिर उ भएको छ हेर्नु न।
साँच्ची के भयो तपाईँलाई, कसले कोतार्दियो यार?
अस्ति म सुतिरहेको थिएँ, अनि राति सपनामा हात चलाएछु, मेरो नेलले घोचेछ क्या।
अरे कसले हो कसले रे
नसक्नु, गाह्रो
कसले हो कसले खै।
गाह्रो।
Welcome everyone, membership सबैजना गाइस। अनि अब हुन त त्यस्तो त भन्नु हुँदैन होइन, तर
भन्नुहोस्। यस्तो हुन्छ, अब मान्छेहरूले चाहिँ अब भ्युवर्सहरूले चाहिँ के गर्नुहुन्छ भने अब लाइभमा के कुरामा के कुराहरू इन्जोय गरिरहेको हुन्छ नि त, अब रमाइलो भइरहेको हुन्छ, त्यो थोरै लाइभ क्लिप हेरेर चाहिँ जज गरिदिइहाल्ने क्या, तर रियालिटीमा त्यो हुँदैन नि त। किन यो लाइभ भनेको एउटा ड्रामा गर्ने ठाउँ हो क्या, रियालिटी हुन्छ नि, रियल लाइफ र लाइफलाई कम्पेयर गर्न मिल्दैन नि त। हामीले जस्ट इन्टरटेन गरेर हुन्छ क्या, तर यही कुरालाई लिएर चाहिँ मान्छेलाई जज गरिदिइहाल्ने क्या, ब्ला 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 नाम दिने होइन। अनि रियालिटीमा त्यो हुँदैन नि त, किनभने म एभ्रिडे पनि भनिरहेको छु, म इन गर्ने बेलामा अनि आज रमाइलो भयो, आज जे जति भयो, आज यहीँ छोडेर जाँदैछु, भोलि अर्को हुन्छ भन्ने टाइपले म एक्सप्लेन गरिदिन्छु क्या मजाले नै।
त्यही त
किन मान्छे भ्युवरको दिमाग पस्दिन्छ नि त, यिनीहरू त्यस्तो उस्तो भनेर।
हो नि, हो नि,
अनि फेरि अब हाम्रो लाइफमा अब त्यो पनिसमेन्ट गेम खेल्छ नि, अब म गेम अब म लाइभ आउँछु, कस्तो तरिकाको लाइभ आउँछु क्या म, अजिब छ मेरो लाइफ क्या।
हो
अब लाइभ आएपछि के गर्ने त हेर्नु, पनिसमेन्ट खेलेर हेर्नु, म त सावर लिने, त्यो अन्डा फुटाउने म गर्न सक्दिनँ अब हेर्ने।
सक्दैन हो नि।
अनि के गर्ने गर्ने हुन्छ किन एउटा के न के त्यो एउटा त गर्नै पर्यो होइन, नत्र मान्छेहरू त त्यति बस्नुहुन्न नि त, उहाँहरूलाई पनि अलिकति इन्टरटेन त हुनु पर्यो नि त होइन। अनि के गर्ने गर्ने हुन्छ क्या, मै कन्फ्युज हुन्छ।
अँ
अनि त्यही हो, अनि अलिअलि मुसुक हाँसिदिन्छु नि, बोलिदिन्छु मान्छेसँग।
ह्यान्डसम हुनुको फाइदा छ।
अरू के गर्ने त अनि, केही छैन त, म के गर्नु त अनि? अनि त्यही भएर अनि
मसक्क मसक्क मस्किँदै अँ होइन। अनि
मस्केको त छैन।
आम्मो कम्ता मस्किन्छ है जति आम्बो थोरै मस्किँदैन, म त लाजले भुत्लुकै हुन्छ। होइन होइन, यस्तो रमाइलो हो नि, रमाइलो इन्टरटेन होइन, दुई दिनको जिन्दगानी।
कहिले चाहिँ मस्केँ म? कहिले मस्क्यो? खास यस्तो हो, मलाई त्यो मान्छेहरू साइडमा आयो भने मलाई नै अलिकति हेरेर बोल्न लाज लाग्छ क्या, धेरै म दायाँ बायाँ हेरिदिन्छु क्या।
नलजाउनु है, लाज मान्नु हुँदैन। ल जहाँ के भन्छ, बस्नुहुन्छ कि जानुहुन्छ? म त भर्खर आएको।
खै अब जाउँ भनिसकेपछि जान्छु नि त म।
होइन होइन, टाइम छैन भने चाहिँ तपाईँ मतलब काममा छुट्टी, अहिले त ब्रेकमा हुनुहुन्छ।
भयो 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 भयो, जा भनिसक्यो जान्छु म। मन टुट्यो।
होइन, यस्तो डनहरू छन् जोड्ने होला। अहिले फेरि 1 आवर त छ जम्मा तपाईँको ब्रेक हो नि।
हजुर,
ब्रेक त 1 आवर त हो तपाईँको भनेको।
2 आवर हो नि मेरो, अझै वान आवर छ बाँकी अब।
ए ल हाल्नु, Game खेल्न त नि।
Almost 1 hour. वान म्याच खेल्छु नि जाने, ल वान म्याचमा कुरा गरौँ न जाउँ।
ल
Okay, last match.
Okay okay, भनेपछि सबै राम्रो चलिरहेछ जिन्दगी।
ओके, मेरो ड्रिम छ क्या तपाईँ माथि गाउने है, अनि म चाहिँ यसरी क्या मैले लाइट बालेर यस्तो यस्तो गर्ने। कहिले पुरा होला?
जहिले पनि एउटा सपना चाहिँ देख्नुपर्छ क्या, अनि त्यो हुन्छ, किन नहुन।
अँ,
ल त्यस्तो त्यस्तो जाबो पनि हुँदैन त, म कुनै न कुनै दिइहाल्छु, आइहाल्छु। यदि तपाईँ म युकेतिर आइन भने तपाईँ नेपाल आउनु नै हुन्छ होला कुनै दिन।
दसैँमा आउने प्लान गरिरहेको छु मैले चाहिँ।
ए दसैँमा? ए ए ए welcome welcome everyone, membership सबैजना।
Nepal आएर नेपाल आएर 6 मन्थ जति बस्ने क्या।
ए त्यसो भए त भइहाल्थ्यो, आइहाल्नु हुँदो रहेछ नि।
एउटा सानो केही नेपालमा केही फ्यामिलीको लागि केही गरेर आउँ भन्ने प्लान गरिरहेको छु कि।
सानो के?
के गर्नुभयो? के गर्नुभयो यसो चाहिँ?
सानो एउटा फ्यामिलीको लागि भनेपछि बिजनेस,
होइन, बिजनेस भन्दा पनि अब यस्तो अब त्यस्तो बिहे गर्नलाई 6 महिना लाग्छ त नि, बिहे गर्नलाई त 2 दिनमै हुन्छ नि, 6 महिना टाइम लाग्ने अलिकति त्यस्तै हुन्छ नि।
बिहे।
फ्यामिलीको हुन्छ नि व्यवहारहरूले गर्दा आउनु लागेको क्या, त्यही भएर नि अलिक समय बसेर अनि उता के भन्छ।
रविजी thank you. अँ होइन, तर तर यस्तो हुन्छ, तपाईँहरू बाहिर बस्न थालिसक्नु भएको मान्छेहरू प्रायः नेपाल फर्केर आउनुहुन्न क्या धेरै। अब आउँछ, माया हुन्छ एउटा होइन, तर प्रायः बाहिरै बस्छ क्या मान्छे। अब तपाईँहरू पनि त्यस्तै हो। म चाहिँ तपाईँहरू त्यो बाहिर बस्ने मान्छेहरू चाहिँ नेपाल फर्केर आउनुहुन्छ जस्तो लाग्दैन।
मलाई त नेपालै मनपर्छ। मलाई त नेपाल मनपर्छ। अनि नेपाल आएर मलाई चाहिँ सानो एउटा हुन्छ नि बिजनेस गरेर बस्न मन छ कि।
त्यो भन्ने मात्रै हो, नेपाल आएर 2-3 महिना बस्नु साथी विदेश जानु जानु।
होइन, म त नेपालमा चटपटे बेचेर म त मेरो बुढीलाई पाल्न सक्छु।
अहिलेको त बुढीहरू भने
म चाहिँ यता सुन्नु न, म चाहिँ यहाँ चटपटे त पिरो, यहाँ सुन्नु न, पिरो अमिलो चस्सै हजुर आयो भन्दै म चाहिँ चटपटे बेच्छु है।
हेर्नुहुन्छ त्यो।
अनि बुढी चाहिँ के भयो कस उता फेरि कल आइसक्यो फेरि हाम्रो बबिनाजीको गाह्रो। म यहाँ चटपटे बेच्ने प्लान गरिरहेको छु यार, उहाँको कल आइसक्यो, गाह्रो छ। Thank you so much. अब हामी डनले जोइन गर्छ, डनले हेर्नु भएको छ है शनिबार। अब यो म्याच भएर हामी जोइन गर्छौँ उसलाई। त्यो अघि मैले जोइन गरौँ भनेको ऊ भर्खर लाइभ आएको रहेछ, अनि एकछिन ऊ पनि उसलाई पनि अलिकति रिफ्रेस होस् न त मजाले भनेर अनि एकछिन मैले वेट गरेँ हो क्या। अब यो लाइभ इन गरेर अनि हामी डनसँग जोइन हुन्छ। म चाहिँ बट्टामा घरबाट लिएर आउँछु क्या, यहाँनिर काजु पनि छ, धेरै चिज छ क्या, म धेरै चिज खान्छु क्या। काजु है यो चाहिँ आउनु न।
ला मेरो त कल आएर के काम।
के हो?
होइन होइन, कल लाइक मेरो रेकर्डिङको लागि डेट।
रेकर्डलाई खानुहुन्छ?
अँ मैले काटेको पनि फेरि
खानुहुन्छ?
मलाई खासै मनै पर्दैन। अब त्यहाँ आएको कसरी खानु यहाँ?
म घरबाट बट्टामा लिएर आउँछु क्या, अनि म ब्रेकमा चाहिँ ग्रिन टी खान्छु, नेचुरल छ क्या, ओरिजिनल इलाम।
ओ त्यो कसरी यस्ता कति कसरी यस्ता ह्यान्डसम हुने भनेर त त्यसरी पो रहेछ यार।
अनि
हामी त पानी मात्रै, म त 24 घन्टै पानी।
यहाँ पानी पनि छ मेरो, यहाँ पानीमा चाहिँ मैले यहाँ मेरो पानी पनि छ यहाँनिर, यहाँ पानीमा चाहिँ मैले फोन अड्याएको छु क्या। अनि यो के भन्छ, यो चाहिँ किन खायो भने म हप्तामा एक दिन चाहिँ जिम जान्छु, मन्डे चाहिँ बिदाको दिन चाहिँ। अनि मलाई मनपर्छ क्या, मलाई ओखर ओखर हेर्नु न ओखर।
welcome. खानु राम्रो हो त हेल्थलाई पनि।
तर दिमाग आउँछ अरे क्या, म अलिक लाटो लाटो छु, म सोझो सोझो छु, अनि ओखर दिमाग आउँछ अरे।
यत्तिको त लिम्बूहरू लाटो लाटै हुन्छ।
अँ, लिम्बू लाटो हुन्छ नि, म कति लाटो छु, कति इनोसेन्ट छु, कति सोझो छु। मेरो घरकोलाई भन्छ नि सोझो सोझे कान्छा भनेर बोलाउँछ क्या मलाई, मायाले क्या, मायाले।
ए मायाले, मायाले।
मायाले हो।
गोर्खा अफिसियल नमस्ते, welcome. कति पछि आउनुभयो, कता हुनुहुन्छ, के छ हल्ली चल्ली? एभ्रिवान नमस्ते। नामसाहाङ किन हाँस्नु भएको? कुरा सुनेर उताको यस्तो ह्यान्डसमहरू यसरी नै बोल्छन्।
अब के बोल्ने त अनि, अब जे जति भने नि मैले।
ज्योति हँसिया भन्दा सोझो छ अरे।
अब मेरो अनुहार हेरेर कहाँ थाहा हुन्छ त अनि, म कति लोयल छु भन्ने थाहा हुँदैन नि त होइन। म सुरुमा त मसँग पर्सनली क्लोज हुनु पर्यो, अनि कम्फर्टेबल हुनु पर्यो, हामी कुरा हुनु पर्यो होइन, अनि हामी बिच अन्डरस्ट्यान्डिङ पनि हुनु पर्यो।
त्यो त हो।
त्यसपछि मेरो बानीहरूको बिस्तारै हरेक कुराको युज टु हुन टाइम लाग्छ क्या। त्यो सुरुमा अलिकति देखेर बोलेको भरमा थाहा हुँदैन नि त, कसैको क्यारेक्टर थाहा हुँदैन क्या, अलिकति युज टु हुन टाइम लाग्छ।
त्यो त हो।
किन अब
मान्छे त्यही त हो, बाहिर जस्तो देखिन्छ त्यस्तो कहाँ हुन्छ र हुँदैन।
जे कुरा बाहिर त्यस्तो हुँदैन नि। अब हामी यहाँ लाइफमा इन्जोय गर्छौँ, रमाइलो गर्छौँ, तर रियालिटीमा हामी यो लाइफमा गएर यस्तो हुँदैन नि त होइन। अनि त्यही भएर चाहिँ
बाहिर जस्तो देखिन्छ हेर्दा भित्र नि उस्तै हुँदैन मान्छे भनेर लेख्छन् कि गीत लेख्नेहरू पनि।
हाई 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 हाई, कस्तो राम्रो गीत गर्नुभयो तपाईँको भोइस त के भन्ने, हिरा हो हिरा तपाईँ त।
हेर के हो के हो खै के हो के हो संसारमा नभएको है, खुब सोझो छ अरे। ओइ को तपाईँहरू सबै उसको सनिमको एक्सहरू त होइन नि?
एक्सहरू छैन खासै, म धेरै क्लोज छैन म त्यसरी।
Gorkhaji thank you so much. Naresh Rai हजुर, सन्देश राई welcome, Dam burger welcome.
एउटै भएपछि एउटै नै इनफ हुन्छ कि मेरो लागि।
अब ठिकै हो, अब सोझो हुनु त यतिको सोझो हुनुपर्छ।
यस्तो हुन्छ अब सबै लिम्बूहरू एउटै हुँदैन। अब हामी म शनि, अब म लिम्बू चाहिँ कस्तो पऱ्यो नि, एउटाले रोजेपछि
तपाईँ के लिम्बू? सुब्बा?
तुम्ब्याङ, म चाहिँ एउटाले रोजेपछि, म चाहिँ एउटाले रोजेपछि उनी मेरो हो क्या, दायाँ बायाँ ब्ला ब्ला हुँदैन।
हो त,
कहाँ त्यो यो पनि राम्रो त्यो पनि राम्रो भन्दै ब्रेकअप प्याचअप त्यो हुन्छ नि, त्यसरी कहाँ लाइफ चल्छ, चल्नै चल्दैन नि। कि त रोज्ने नरोज्ने, रोजेपछि उही हो, राम्रो होस् नराम्रो होस् उही भनेपछि उही उही उइटा एकरो हुन्छ क्या लिम्बूहरू। सो त्यही भएर भनेको।
हो सही हो। कस्तो राम्रो कुरा गर्यो है उसले त। हो
जान्छु ल बब्नेजी,
ल सनिम, ल फेरि फेरि कुरा गर्दै गरौँ ल है।
कुरा गर्दै गरौँ ल। अनि ल हस्, बाई, हस्, इन्जोय इन्जोय, टेक केयर, हस्, you to, bye.
ल ल ओके, ल टेक केयर है त। फेरि कसरी आउनुभयो?
म हजुरलाई देखेँ नि आउन मन लागिरहेको।
देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई।
सम्झेर तिमीलाई,
पञ्चमीमा सुरुमा गाउनु भएको।
बुझेर तिमीलाई, तिमीलाई म नै म
यस मिस्टर सन्तोष, गाउँ छोडेर गाउनु रे। ल ल गाउँ छोडेर ल। मलाई त के गर्नु यस्तै अब अलिअलि गीत गाई टोपलेको सनिम मलाई गीत गा गीत गा भन्दैछ, गाइदिन्छु ल तपाईँलाई। म्युट राख्छु ल, गेम गफ गर्दै बस्नु ल उता केटीहरूसँग
ल ल
है।
ल ल, एक म्याच हानौँ, त्यसपछि गाउनु, हामी सुन्छौँ जान्छौँ। ओके,
अनि यत्तिकै सुनिराख्न, म गाइदिइहाल्छु। यहाँ अब गाउनु भन्दैछ मेरो।
गाउनु नि त, गाउनु न हौ, हतार भइसक्यो यहाँ सुन्नलाई, छिटो।